हेलो हेलो, लाइभ लेक्चरमा स्वागत गर्न चाहन्छु। 4 बजेर 21 मिनट गइसकेको रहेछ। हल्का अलिकति थोरै लेट भयो। जाडो छ मौसम एकदमै। Welcome back. हाम्रो चाहिँ नेपाल चार्टर्ड अकाउन्टेन्ट एक्टको अब आज सेकेन्ड लास्ट क्लास। भोलिको क्लासमा चाहिँ अब हामी थोर बहुत रेगुलेसनहरू, बाँकी रेगुलेसनहरू र अनि अर्को भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि पास्ट क्वेसनहरू, आरटिपीको क्वेसनहरू चाहिँ हामी सकाउनेछौँ। जाडो छ काठमाडौँमा, जाडो एकदम जाडो छ है त। के छ त लाइभको कन्डिसन ठिक छ? एकचोटि hello hello, mic check mic check.
एकदम जाडो छ है त।
ल एकदम ठिक छ, चकाचक छ, कुनै प्रब्लम छैन। क्युआर छुटेछ। ल थोरै एकछिन चर्चा गरौँ लेक्चरको बारेमा। लेक्चर मैले पहिल्यैदेखि पनि भनेर आएको छु, क्याप 2 र क्याप 3 लेभलको लागि चाहिँ मैले युट्युबमा रेफरेन्स मेटेरियलको रूपमा होस्, एभाइलेबल सबैको लागि एभाइलेबल होस् भन्ने मोटिभ अब्जेक्टिभ्स राखेर चाहिँ मैले यो लेक्चर लाइभ लेक्चरहरू चाहिँ अपलोड गर्दै आएको छु। लाइभ हुन्छ। अनि त्यसपछि एउटा प्लेलिस्ट बनाएर राखेको छु तपाईँहरूले। अनि त्यसपछि नोट र कुनै डिस्कसनहरू गर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क राखेको छु, एक क्युआर पनि राखेको छु। यो क्युआरबाट पनि तपाईँहरू जोइन हुन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है त। एक लाइक गर्दा पनि अलिक मोटिभेट भइन्छ नि त, होइन? मन पराउँदै रहेछ लेक्चरहरू पनि भन्ने फिल हुन्छ। त्योसँगै माइकको पनि कुनै प्रब्लम छैन होला जहाँसम्म मलाई लाग्छ। थोरै एकछिन लेट भयो, त्यो पनि केही छैन, अगाडि बढाउँ है त आज। अब ल अगाडि बढाउँ हामी। अब यो थोरै पछाडिको यो जुन तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छ नि, त्यो चेन्ज गर्दै थिएँ क्या म चाहिँ। अनि त्यो हुँदाखेरि अलिक हल्का एकछिन लेट भयो। टक्क राम्रो देखिन्छ नि त यसमा, होइन? ट्याक्क। आहा, पहिला चाहिँ ग्रे कलरको यो ब्याकग्राउन्ड राखेको थिएँ मैले, अनि त्यसपछि अहिले चाहिँ अब यो हल्का रेड एन्ड ब्ल्याक कम्बिनेसनमा बब्बाल देखिने रहेछ। त्यो हुँदाखेरि यो थोरै चेन्ज गर्दै थिएँ, यसैलाई चाहिँ ब्याकग्राउन्डमा राखेको हो क्या हुन चाहिँ। ठिक छ, अगाडि बढाउँ। यो सानोतिना कुराहरूलाई होइन धेरै फोकस नगरौँ, अगाडि बढाउँ, अगाडि बढाउँ। ठिक छ। सर्टिफिकेट अफ प्र्याक्टिस च्याप्टर 7सम्म चाहिँ हामीले लास्ट टाइम सकाएको थियौँ भने आज चाहिँ हामी च्याप्टर 8 यानि कि कोड अफ कन्डक्टसँग रिलेटेड प्रोभिजनहरू हामी पढ्छौँ। Code of conduct exam point of भ्यूबाट एकदम इम्पोर्टेन्ट, स्पेसल्ली अडिटमा पनि आइराखेकै हुन्छ यो कोड अफ कन्डक्ट भन्ने च्याप्टरबाट। समरीबाट पढौँ है त। Section 34 members to observe code of conduct के भन्छ त भन्दाखेरि जति पनि आइक्यानको मेम्बर्सहरू हुन्छ, आरए सरहरू, आरए मेम्बर्सहरू, सिए मेम्बर्सहरू सबैले के गर्नुपर्छ त भन्दाखेरि कोड अफ कन्डक्टलाई फलो गर्नुपर्छ भन्छ है त। मस्ट फुल्ली अबाइड, अबाइड भनेको फलो गर्नु पर्यो, कसैले भाइलेट गर्नु भएन by the act and regulation. Prohibited प्र्याक्टिसेसहरू के हो त भन्दाखेरि के के गर्नु पाउँदैन त भन्दाखेरि auditing with non certificate holders के हो त भन्दाखेरि अरू जो सर्टिफिकेट, जसले सर्टिफिकेट लिएको छैन, सर्टिफिकेट सिओपी लिएको छैन, उनीहरूसँग चाहिँ मिलेर अडिट गर्नु हुँदैन, ठिक मेम्बरले। त्यसै गरी अर्को भनेको sharing audit fee profit with non members, आइक्यानको मेम्बर्सहरू बाहेक अरूसँग चाहिँ अडिट फीहरू त्यसै गरी प्रोफिटहरू सेयर गर्न पाएन ल है त। जस्तो कि म एकजना चार्टर अकाउन्टेन्ट हुनुहुन्छ र अर्को चाहिँ आइक्यानको मेम्बरै हुनुहुन्न, दुईजना बिच चाहिँ अडिट फी सेयरिङ गर्ने त्यस्ता कामहरू चाहिँ गर्नु भएन है त। Paying commission brokerage for professional fees from professional fees. अर्को भनेको के हो त भन्दाखेरि ल मलाई काम मिलाइदेऊ, मलाई यस्तो यस्तो काम मिलाइदेऊ, त्यो बापत चाहिँ अडिट मिलाइदेऊ, त्यो बापत चाहिँ म कमिसन दिन्छु, ब्रोकरेज दिन्छु भनेर त्यस्तो पनि गर्न पाएन है त, मिल्दैन। त्यसलाई बरु म ब्रोकरेज दिन्छु, कमिसन दिन्छु भन्न पाएन त्यसरी, ठिक यहाँसम्म। अनि अर्को भनेको influencing client through fear, threat, enticement के हो त भन्दाखेरि जुनै पनि मेम्बरहरूले चाहिँ आइक्यानको मेम्बर्सहरूले आफ्नो क्लाइन्टहरूलाई चाहिँ धाक धम्की देखाएर, फियर देखाएर, थ्रेट देखाएर, इन्टाइसमेन्ट देखाएर चाहिँ के गर्नु मिल्दैन त भन्दाखेरि तपाईँको आफ्नो चाहिँ नि इन्फ्लुएन्स गर्नु भएन। ल तपाईँले यसपालिको अडिट मलाई दिनु भएन, तपाईँको म फुल अडिटमा पारिदिन्छु, जस्तै त्यस्तै एउटा धम्की भयो है त। त्यसरी चाहिँ आफ्नो क्लाइन्टलाई धम्की दिनु भएन। Disclosing confidential information except to employer as or as required by law. Confidentiality भनेको ठुलो चिज हो होइन। हामीले आफ्नो पर्सनल लाइफमादेखि लिएर प्रोफेसनल लाइफमा पनि कन्फिडेन्सियलिटीको चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रेस्पेक्ट गर्नुपर्छ। के त्यसै गरी जुन आइक्यानको मेम्बर्स अथवा मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले ड्युरिङ the आफूले आफ्नो बिजनेसको दौरानमा पाएको इन्फर्मेसनहरू जुन क्लाइन्टसँग रिलेटेड इन्फर्मेसनहरूदेखि लिएर अरू इन्फर्मेसनहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि कन्फिडेन्सियल राख्नुपर्छ। यदि इम्प्लोइहरू जसले हामीलाई काम दिएको छ, इम्प्लोइ यहाँ जसको हामी काम गर्दैछौँ उहाँले आफैले नै के हो त भन्दाखेरि यो यति कुरा चाहिँ डिस्क्लोज गर्नुहोस् न त भनेर त्यसरी इम्प्लोइले नै हामीलाई एप्रुभल दिएको छ भने त्यो केसमा त मजाले डिस्क्लोज गर्न पायो त्यो इन्फर्मेसनहरू। त्यसै गरी यदि ल एन्ड रेगुलेसनहरूले पनि यतिको कुराहरू चाहिँ डिस्क्लोज गर्नु भनेर चाहिँ त्यति बेला भन्यो भने त्यो केसमा पनि डिस्क्लोज गर्न पायो। तर त्यो बाहेक अरू केसेसमा चाहिँ कुनै पनि आइक्यानको मेम्बर्सले अथवा मेम्बर्सहरूले चाहिँ क्लाइन्टसँग रिलेटेड कुनै पनि के हो त भन्दाखेरि कन्फिडेन्सियल इन्फर्मेसनहरू चाहिँ कसैलाई डिस्क्लोज गर्न पाउँदैन, आफ्नो पर्सनल बेनिफिटको लागि पनि युज गर्न पाउँदैन है त। ठिक छ, यहाँसम्म कुनै गाह्रो साह्रो केही छैन, इजी पिजी। अडिटरको रेस्पोन्सिबिलिटिजहरू भनेर अर्को टपिकमा दिएको छ। यो पनि के हो त भन्दाखेरि कोड अफ कन्डक्टभित्रकै टपिक हो। यो यो कामहरू गर्न नपाइने। अनि त्यसपछि यो भनेको चाहिँ अडिटरको रेस्पोन्सिबिलिटिजहरू के के हुन्छ भन्दाखेरि no certification reporting without proper verification. यो त जेनरल नलेज नै भइहाल्यो, जस्तो कि मजाले आफूले भेरिफाई नगरिकन, आफूले डकुमेन्टहरू नहेरिकन चाहिँ के गर्न पाउँदैन त भन्दाखेरि कुनै पनि आइक्यानको मेम्बरले ल म सिए हो, म आरए हो, म खत्रै हुँ भन्ने बित्तिकै कुनै डकुमेन्टै नहेरी साइन गरिदिने, भेरिफाई गरिदिने, ल यो ठिक छ भनेर त्यस्तो चाहिँ गर्न पाएन है त। मजाले आफूले आफ्नो इम्प्लोइले, आफ्नो आर्टिकलले, आफ्नो पार्टनरले मजाले हेरेर सबै भेरिफाई गरिसकेपछि ल यतिको डकुमेन्ट ठिक छ, यो रिपोर्ट ठिक छ भनेर फाइनलाइज गरिसकेपछि मात्रै त्यसलाई सर्टिफाई गर्ने, त्यसलाई चाहिँ नि साइन गर्ने हो कि के गर्ने हो त्यही अनुसारले गर्ने। पहिला आफू यो ठिक छ भन्नेमा कन्भिन्स हुनु पऱ्यो, सबै आफूले भेरिफाई गर्नु पऱ्यो, क्रस चेक गर्नु पऱ्यो, त्यसपछि मात्रै त्यो डकुमेन्टलाई चाहिँ सर्टिफाई गर्नु पऱ्यो है त। ठिक छ, यो भयो एउटा code of conduct. Must disclose personal partner interest in audited entity except mere share holding. जस्तो कि के हो त भन्दाखेरि अडिटेड इन्टिटी, मेरो एउटा कुनै क्लाइन्ट छ होइन, त्यो क्लाइन्टमा चाहिँ मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ है त। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि मैले त्यो केसमा चाहिँ त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ मैले डिस्क्लोज गर्नुपर्ने हुन्छ है त। डिस्क्लोज गर्नुपर्ने हुन्छ। डिस्क्लोज नगरी चाहिँ के गर्न पाउँदैन त भन्दाखेरि मैले अगाडि काम बढाउन पाउँदैन। जे जे छ मेरो पर्सनल इन्ट्रेस्ट होस् अथवा मेरो पार्टनरको इन्ट्रेस्ट होस्, त्यो चाहिँ मजाले अडिटेड इन्टिटीलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डिस्क्लोज गर्नु पऱ्यो। डिस्क्लोज गरिसकेपछि मात्रै थोरै 1-2%, 0.5% सेयर होल्डिङ छ मेरो त्यो इन्टिटीमा भने त्यस्तो केसमा के गर्नु पर्दैन त भन्दाखेरि त्यस्तो केसमा डिस्क्लोज नगरे नै भयो। तर अरू भनेको जस्तो अलिक पर्सनल इन्ट्रेस्ट धेरै नै छ भने त्यो केसमा चाहिँ मेरो अथवा मेरो पार्टनरको इन्ट्रेस्ट छ भने त्यो केसमा त्यस्तो इन्टिटीलाई डिस्क्लोज गर्नु पऱ्यो। ल है, तपाईँको म अडिट त गर्दैछु, तर मेरो चाहिँ तपाईँलाई अडिट गर्दाखेरि यस्तो यस्तो इन्ट्रेस्ट छ है, जस्तो कि होला नि त मेरो ड्याडी चाहिँ यो इन्टिटीमा ल सिनियर अफिसरको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ, मेरो वाइफ यो इन्टिटीमा चाहिँ अब म्यानेजरको रूपमा काम गर्दै हुनुहुन्छ, त्यस्तो इक्जाम्पल हुनसक्छ है त। त्यो मजाले डिस्क्लोज गर्नुपर्छ भनेर भन्यो है त। ठिक छ। Must indicate material facts, avoid false statement. जस्तो अडिट गर्दाखेरि कहाँ गयो हाम्रो हाइलाइटर, अरे हो हाइलाइटर जी कहाँ जान्छौ रे यार तिमी पनि, ले मजाक चलिरहेछ यहाँ। ए स्केप थिचेँ नि त मैले, त्यही भएर होला यो रिसाएको। ल बाबा ल, स्केप थिच्दिनँ अब। ल मेटेरियल फ्याक्टहरू छ, जे छ सबै मजाले रिपोर्टमा खुलाउनु पर्यो, इन्डिकेट गर्नु पर्यो। कुनै पनि फल्स स्टेटमेन्टहरू दिनु भएन एज अ अडिटर, यानि कि एज अ इन्स्टिट्युटको चाहिँ मेम्बरको रूपमा काम गरिसकेपछि कुनै पनि डकुमेन्टमा कुनै पनि क्लाइन्टको काममा गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि मजाले मेटेरियल फ्याक्टहरू सबै डिस्क्लोज गर्ने, इन्डिकेट गर्ने, एभोइड फल्स स्टेटमेन्टहरू कहिले पनि नदिने। एक्सर्साइज ड्यु केयर, आफूले चाहिँ ध्यान दिनु पर्यो, कुनै पनि काम गर्दाखेरि मजाले एक्सर्साइज केयरका साथ काम गर्नु पर्यो। हाइलाइट नन कम्प्लायन्सहरू कुनै भेटेको छ भने इक्जाम्पलको लागि कम्पनीज एक्टसँग रिलेटेड हुनसक्छ, इन्कम ट्याक्स हुनसक्छ, भ्याट एक्टसँग हुनसक्छ। त्यस्तो कुनै पनि एक्टहरूसँग चाहिँ नन कम्प्लायन्स भेट्यो भने त्यसलाई चाहिँ के गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो with law or auditing principle। अनि एनएसएहरूसँग पनि नन कम्प्लायन्सहरू छ भने त्यो पनि मजाले हाइलाइट गर्नु पर्यो। यो ठाउँमा चाहिँ तपाईँको चाहिँ नन कम्प्लायन्स छ है भनेर त्यहाँ के गर्नु पर्यो त भन्दाखेरि हाइलाइट गर्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। त्यसै गरी remuneration cannot be based on profit or uncertain result, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू पनि आइराखेको हुन्छ। यो छोटो छ छन् चाहिँ, तर यहाँबाट क्वेसन आइराखेको हुन्छ। रेमुनेसन भनेको जुन अडिटको फीहरू हुनसक्छ, अनि त्यसपछि पारिश्रमिक भन्छौँ हामीले नेपालीमा चाहिँ, त्यो चाहिँ कुनै पनि मेम्बरले कुनै प्रोफिटको बेसमा, ल इक्जाम्पलको लागि जति प्रोफिट हुन्छ त्यसको 5% चाहिँ मेरो रेमुनेसन, मेरो अडिट फी कति त भन्दाखेरि जति प्रोफिट हुन्छ त्यसको 5%, अथवा भविष्यमा 2 करोडभन्दा बढी प्रोफिट कटेमा चाहिँ म त्यसको 10% चाहिँ कमिसन लिन्छु अथवा 10% चाहिँ रेमुनेसन लिन्छु भनेर अनसर्टेन रिजल्ट क्या, रिजल्ट अहिलेसम्म केही सर्टेन छैन, सर्टेनिटी केही छैन, यति नै हुन्छ भनेर, तर भविष्यमा यति भयो भने यसरी लिउँला नि त भनेर त्यसरी पनि कहिले पनि गर्नु हुँदैन। एज अ आइक्यानको चाहिँ के हो त भन्दाखेरि मेम्बरको रूपमा काम गरिसकेपछि कुनै प्रोफिटको बेसमा अथवा अनसर्टेन रिजल्टहरूको बेसिसमा चाहिँ कुनै पनि रेमुनेसनहरू चाहिँ फिक्स गर्नु भएन है त। ठिक छ। No false statement in notice or report to government organization, यो पनि एज अ नर्मल नै हो। के हो त भन्दाखेरि कुनै पनि आइक्यानको मेम्बरले चाहिँ काम गर्दाखेरि फल्स स्टेटमेन्टहरू अथवा फल्स नोटिसहरू चाहिँ के गर्नु भएन त भन्दाखेरि कुनै पनि गभर्मेन्ट अर्गनाइजेसनहरू अथवा कुनै पनि गभर्मेन्टलाई अथवा गभर्मेन्टको अर्गनाइजेसनहरू, कुनै पनि अरू अर्गनाइजेसनहरूलाई पनि फल्स स्टेटमेन्ट अथवा फल्स नोटिसहरू रिपोर्टहरू चाहिँ कहिले पनि दिनु भएन है त। यस्तो काम त गर्नु भएन नि त। एज अ आइक्यानको मेम्बर भइसकेपछि जे साँचो हो, जे सच्चा हो, जे रियालिटी हो त्यही नै भन्नु पर्यो। कुनै पनि फल्स स्टेटमेन्टहरू, फल्स नोटिसहरू, फल्स रिपोर्टहरू आइदर त्यो गभर्मेन्टलाई अथवा गभर्मेन्टको अर्गनाइजेसनहरूलाई कहिले पनि दिनु भएन। ठिक छ यहाँसम्म। अर्को गरी cannot audit an organization where previously employed until 3 years have been passed। यो पनि हामीले उसमा पनि पढ्छौँ कम्पनीज एक्टहरू, अनि त्यसपछि अरू अरू पनि पढिराखेको हुन्छौँ। जस्तो कि के हो त भन्दाखेरि मैले कुनै कम्पनीमा काम गरेको थिएँ, त्यो काम गरेको चाहिँ भर्खर 1 साल भयो, कामबाट काम छोडेको मैले के भयो 1 साल भयो। 1 साल भयो हुने बित्तिकै म चाहिँ त्यहाँको अडिट गर्न दौडेर, ल मेरो त चिनजान छ, पहिलाकै चिनजान हो, म त गएर अडिटरको रूपमा नियुक्ति खान्छु र अडिट गर्छु भनेर चाहिँ त्यसरी पाएन। आफूले कुनै पनि इन्टिटीमा काम गरेको छ, कुनै पनि कम्पनीमा कुनै पनि इन्टिटीमा काम गरेको छ भने त्यसरी काम गरेको जुन कुलिङ अफ पिरियड भन्छौँ हामी, 3 साल कट्यो, काम छोडेको 3 साल पुग्नु पऱ्यो। 3 साल कटिसकेपछि चौथो वर्षदेखि मात्रै के गर्न पायो त भन्दाखेरि त्यो अर्गनाइजेसनको, त्यो कम्पनीको चाहिँ हामी अडिटरको रूपमा चाहिँ नियुक्ति खान पायो है त। पहिलो साल पनि गर्न पाएन, सेकेन्ड साल दोस्रो साल पनि पाएन, थर्ड इयर पनि पाएन है त। ठिक छ। Must ensure legal appointment procedures before accepting audit, यो पनि इम्पोर्टेन्ट हो। अहिले हाम्रो कृषि विकास ब्याङ्कको पनि लास्ट टाइमको अडिटरको एपोइन्टमेन्ट अलिकति मिलेन भनेर चाहिँ यहाँनिर न्युजहरू आइरहेको थियो, म हेरिरहेको थिएँ होइन। कम्पनी एक्ट अनुसारको प्रोभिजनहरू फलो नभइकन महालेखाबाट चाहिँ सिधै अडिटर नियुक्ति भयो भन्ने टाइपको पनि आइरहेको थियो। यहाँ यसले पनि के भन्छ त भन्दाखेरि आइक्यानको मेम्बरले चाहिँ अडिट आयो, कुनै पनि क्लाइन्टले चाहिँ ल सर मेरो अडिट गरिदिनुहोस् न त भनेर आयो भन्ने बित्तिकै के गर्नु भएन त भन्दाखेरि कुदेर गएर अडिट लिइहाल्ने चाहिँ गर्नु भएन। पहिला चाहिँ as per act, companies act अनुसार हुनसक्छ, बाफिया अनुसार हुनसक्छ, अरू रेलेभेन्ट एक्ट अनुसार हुनसक्छ। के हो त अडिट एक्सेप्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू, कस्तो क्लाइन्ट हो, त्यसपछि जसले एपोइन्टमेन्ट गरिरहेको छ, जस्तै अडिट कमिटी छ कि छैन होइन, त्यो मान्छे जेनरल मिटिङबाट एपोइन्टमेन्ट भइरहेको छ कि छैन, त्यो मान्छे जसले अहिले हामीलाई एपोइन्ट गरिरहेछ उसलाई अडिटर एपोइन्टमेन्ट गर्ने अथोरिटी छ कि छैन, यी यावत विषयहरू पहिला कन्फर्म गर्ने। ल सबै अडिट एपोइन्टमेन्ट प्रोसिड्युर्सहरू चाहिँ फुलफिल भएको छ, जस्तो कि ऊ खुलाउनु पर्ने हुन्छ, 3 वा 3 जनाभन्दा बढी चाहिँ नि अडिटरहरूले चाहिँ फर्महरूले चाहिँ के गर्नु बिडिङ प्रोसेसमा गएको हुनुपर्ने हुन्छ। त्यो प्रोसेसहरू फलो भएको छ कि छैन त, त्यो सबै प्रोसेसहरू फलो भएर एकदम सबै एपोइन्टमेन्टको प्रोसिड्युर्सहरू फलो भइसकेको छ भने त्यो केसमा चाहिँ नियुक्ति खान पायो, एपोइन्टमेन्ट लिन पायो। तर ल मलाई त नयाँ एपोइन्टमेन्ट आयो, नयाँ अडिटको चाहिँ काम आयो भन्दैमा दगुरेर गएर चाहिँ अडिट लिइहाल्ने चाहिँ गर्नु भएन है त। त्यसै गरी must obtain sufficient information before giving audit opinion, यो पनि भइ नै हाल्यो। जस्तो कि कुनै पनि अडिटरले चाहिँ अडिटरको रूपमा काम गरेको के हो त भन्दाखेरि काम अडिटरको रूपमा थोरै यहाँनिर हल्का के को दाग दाग आइरहेको रहेछ, ठिक छ, अहिले मैले यसलाई इरेज गरिदिएँ। कस्तो त भन्दाखेरि यो चाहिँ आफ्नो ओपिनियन अडिटरले के दिन्छ, जहिले पनि अडिट रिपोर्टमा ओपिनियन दिएको हुन्छ। त्यो अडिट ओपिनियन दिँदाखेरि चाहिँ पहिला सुरुमा त सफिसियन्ट इन्फर्मेसनहरू आफैले पनि अब्टेन गर्नु पर्यो, जे जे चाहिने हो। अडिट ओपिनियन जस्तो कि मोडिफाइड ओपिनियन दिने हो कि क्वालिफाइड ओपिनियन दिने हो कि त्यसपछि क्लिन ओपिनियन दिने हो कि, त्यसको लागि जे इन्फर्मेसनहरू चाहिन्छ सबै इन्फर्मेसनहरू लिएर सफिसियन्ट तरिकाले इन्फर्मेसन लिइसकेपछि मात्रै ल यति भएपछि चाहिँ म यो म्याटरमा चाहिँ अडिट ओपिनियन दिनलाई क्वालिफाइड छु भन्ने लागिसकेपछि मात्रै के गर्न पायो त भन्दाखेरि अडिट ओपिनियन दिन पायो है त। त्योभन्दा अगाडि नै के गर्न पाएन, थोरै थोरै इन्फर्मेसन लिने, काचककुचुक लिने अनि त्यही अनुसार चाहिँ अडिट ओपिनियन दिने, त्यस्तो गर्न पाएन। Other conduct matters as prescribe separately, other कन्डक्टहरू code of कन्डक्टहरू चाहिँ सेपरेटली प्रिस्क्राइब गरिन्छ, त्यही अनुसार हुनुपर्छ भनेर चाहिँ हामीले सरसर्ती पढ्यौँ है त। अब यहाँबाट त पढ्यौँ, अब हामीले बेयर एक्टबाट पढ्दाखेरि के छ त भन्दाखेरि यहाँ 13को यहाँ थोरै यता ल्याउनु पर्ने, ओके ठिक छ। कतिजना साथीहरू हुनुहुन्छ लाइभ हेर्ने? ठिक छ नि है, लाइभ केही समस्या छैन यहाँसम्म? ओके, सर बेयर एक्टबाट पनि पढिहालौँ, सकि नै हाल्छ। Members and members holding COP of the firm shall fully abide. यो एक्टको अनुसार, यो रेगुलेसन अनुसार सबैले चाहिँ मजाले के गर्नु पर्यो, अबाइड गर्नु पर्यो, फलो गर्नु पर्यो। Auditing either in partnership or in collusion in any manner with the person who has not obtained COP of own class भनेको सिएले सिएसँगै गर्नु पर्यो, आरएले आरएसँगै गर्नु पर्यो, आरए पनि बी क्लासले बी क्लाससँगै गर्नु पर्यो, सी क्लासले सी क्लाससँगै गर्नु पर्यो, डी क्लासले डी क्लास सँगै गर्नु पर्यो है त पार्टनरसिप। त्यो बाहेक अरूले चाहिँ गर्न पाउँदैन, ठिक, मिलेर काम गर्न पाएन। One shall not share or distribute आफ्नो प्रफिट, अडिट फीलाई प्रफिटको रूपमा सेयर गर्ने, अनि त्यसपछि remuneration other than member of institute, इन्स्टिट्युटको member बाहेक अरूसँग चाहिँ त्यसरी सेयरिङ गर्न पाउँदैन र कमिसनहरू दिने, अडिटिङ काम मिलाए बापत कमिसन दिने, ब्रोकरेज दिने, त्यस्तो पनि काम गर्नु भएन। त्यसै गरी आफ्नो क्लाइन्टलाई डाइरेक्टली इन्डाइरेक्टली इन्फ्लुएन्स गर्न पाएन। के को कारणले भन्दाखेरि फियर देखाएर, डर धम्की देखाएर, threat, terror, enticement in order to secure any professional business. आफूले अडिटको काम पाउनको लागि के हो त भन्दाखेरि त्यसरी चाहिँ के गर्न पाएन त भन्दाखेरि ऊ गर्न पाएन, धाक धम्कीहरू देखाउन पाएन। ठिक छ, यहाँसम्म थोरै ठिक छ। ल, त्यसरी धाक धम्की लिए देखाएर चाहिँ हामीले के गर्न पाएन त भन्दाखेरि काम गर्न पाएन है त। अनि त्यसै गरी अर्को भनेको one shall not disclose or divulge any information and explanation acquired in the process of accounting profession service. Service दिँदाखेरि पाएको इन्फर्मेसनहरूलाई डिस्क्लोज गर्नु भएन, कसैलाई पनि प्रोभाइड गर्नु भएन, except other than the employer employing him. आफैले चाहिँ नि जो इम्प्लोयरसँग छ उसँग त मजाले डिस्क्लोज गर्न पायो र लले डिस्क्लोज गर भन्नेको बाहेक त्यो बाहेक अरू टाइममा चाहिँ डिस्क्लोज गर्न पाएन। ठिक छ यहाँसम्म। अनि त्यसै गरी अर्को भनेको हाम्रो member holding COP shall not certify any financial statement or give report of any type until they or their partner or employee check and verifies it. Easy नै छ, कुनै गाह्रो छैन। जसले चाहिँ सिओपी लिएर बस्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो पार्टनरले, आफ्नो इम्प्लोइले अथवा आफैले चाहिँ नि मजाले भेरिफाई गरेर सर्टिफाई नगरुन्जेलसम्म चाहिँ त्यसलाई कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई, कुनै रिपोर्टलाई चाहिँ सर्टिफाई गर्नु भइँदैन। त्यसै गरी अर्को भनेको member holding COP shall while certifying financial statement or making report thereof of any corporate body in which his or her partner has personal interest. उसको अथवा आफ्नो पार्टनरको चाहिँ पर्सनल इन्ट्रेस्ट छ भने क्लियरली मेन्सन गर्नु पऱ्यो कतिसम्म चाहिँ के कस्तो इन्ट्रेस्ट छ, के स्वार्थ लुकेको छ होइन। अनि एउटा सेयर होल्डर भयो भन्दैमा चाहिँ पर्सनल इन्ट्रेस्ट छ भनेर चाहिँ भन्न सकिँदैन है त। सेयर होल्डिङ पनि कति कुन लेभलको चाहिँ सेयर होल्डिङ छ भनेर हेर्नु पऱ्यो। एकदमै अब धेरै नै छ, इन्फ्लुएन्स हुने गरी नै छ भने अब 20-25% नै छ भने त्यो केसमा छुट्टै भयो, नत्र 0.5, 1% हुँदैमा चाहिँ अब त्यहाँनिर के हो त भन्दाखेरि पार्टनरको इन्ट्रेस्ट अथवा त्यो सिओपी होल्डरको चाहिँ इन्ट्रेस्ट छ भनेर भन्न मिलेन।
Member holding COP shall in order to truly present the financial statement, कुनै पनि सिओपी होल्डरले के गर्नु पर्यो त भने आफूले सर्टिफाई गर्दाखेरि जति पनि मेटेरियल फ्याक्टहरू छ, थाहा छ सबै, अनि जे जे फल्स स्टेटमेन्टहरू छ सबै त्यो पनि खुलाउनु पर्यो। Explain known to him to the best of his knowledge. ठिक छ, उनलाई जे जे थाहा छ, जतिसम्म थाहा छ, जुन लेभलसम्म थाहा छ सबै चाहिँ मजाले डिस्क्लोज गर्नुपर्छ है त। Member holding COP shall discharge their duties with due care, due केयरका साथ काम गर्नु पर्यो आफ्नो काम गर्दाखेरि profession wise, and shall draw attention of all concern all the all matters फ्याक्टहरू जे जे छ सबैलाई एटेन्सन ड्र गर्ने गरी इओएम प्यारा राखेर हो कि ओएम प्यारा राखेर हुन्छ कि के कसरी हुन्छ होइन। Have take place contrary to the prevailing law, non कम्प्लायन्सहरू जे जे छ प्रिभेलिङ लको एगेन्स्टमा नन कम्प्लायन्सहरू जे जे छ सबै खुलाउनु पऱ्यो, हाइलाइट गर्नु पऱ्यो। Do not compliance with general accounting principle of auditing, जुन जेनरल एकाउन्टिङ प्रिन्सिपल अफ अडिटिङसँग चाहिँ कम्प्लाई गरेको छैन, जे जे कम्प्लाई गरेको छैन मजाले खुलाउनु पर्यो। ठिक। Member holding COP shall not base their remuneration as a percentage of the profit or any uncertain result. कुनै पनि प्रोफिटको बेसिसमा, अनसर्टेन रिजल्टको बेसिसमा चाहिँ आफ्नो रेमुनरेसन तोक्नु भएन। अनि त्यसै गरी हामीले पढेकै थियौँ एउटा recklessly shall not knowingly or recklessly mention any false matter in notice. कुनै पनि नोटिसमा कुनै पनि एक्सप्लेनेसन दिँदाखेरि, स्टेटमेन्ट दिँदाखेरि कुनै पनि गभर्मेन्ट बडीलाई, अफिसलाई, डिपार्टमेन्ट अफ गभर्मेन्टलाई अर एनी अर्गनाइजेसनलाई चाहिँ नभएको कुराहरू, फल्स म्याटर्सहरू, नोटिसहरू, एक्सप्लेनेसनहरू, स्टेटमेन्टहरू चाहिँ कुनै पनि मेम्बरले चाहिँ दिनु भएन। Shall not perform audit of account, कुनै पनि 3 सालसम्म कटेको छैन भने आफूले काम गरेको 3 सालको कुलिङ पिरियड कटेको नकटी चाहिँ त्यही इन्टिटीको, त्यही अर्गनाइजेसनको चाहिँ आफूले अडिट गर्न भएन। अर्को भनेको members holding COP shall not accept his जे जे छ होइन, अडिटरको एपोइन्टमेन्टसँग रिलेटेड के हो त भन्दाखेरि प्रोसिड्युर्सहरू फुल्ली फलोअप भएको छ कि छैन भन्ने आफूले भेरिफाई नगरिकन चाहिँ अडिटरको एपोइन्टमेन्ट, अडिट आएछ भन्ने बित्तिकै एपोइन्टमेन्ट गर्नु, के अरे एपोइन्टमेन्ट एक्सेप्ट गर्नु भएन है त। ठिक छ, यहाँसम्म पनि। One should have obtain sufficient information giving prior to giving audit opinion. Audit opinion दिनुभन्दा अगाडि मजाले आफूले इन्फर्मेसनहरू लिनु पऱ्यो, त्यसपछि मात्रै अडिटमा ओपिनियन दिनु पऱ्यो अडिटरको रूपमा, अदर त एज प्रिस्क्राइब नै रहन्छ। यहाँसम्म ठिक छ? यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much. च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँको यहाँ सब्सक्राइबर अलर्टहरू केही आउँछ होला, this person has subscribe channel भनेर। त्यसै गरी अर्को भनेको यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। अगाडि बढौँ। अब सेक्सन 35मा, सेक्सन 35मा चाहिँ अब कुनै पनि मान्छेले आइक्यानको चाहिँ मेम्बरको एगेन्स्टमा कम्प्लेनहरू कसरी लज गर्ने भन्ने रिलेटेड प्रोभिजन हो। Complaint may be lodge against member for misconduct. कसैले चाहिँ सेक्सन 34 अनुसारको चाहिँ code of conduct follow गरेन अथवा यो act Nepal Chartered Accountant Act 2053 अनि रेगुलेसन 2061लाई भाइलेट गरेर कुनै एक्टिभिटिजहरू गरेको खण्डमा त्यो केसमा चाहिँ कुनै पनि मान्छेले चाहिँ, कुनै पनि व्यक्तिले चाहिँ के गर्न सक्छ त आइक्यानको मेम्बर्सको एगेन्स्टमा चाहिँ कम्प्लेन चाहिँ लज गर्न सक्छ, दर्ता गर्न सक्छ है त। Executive director ED if find convincing evidence, ल जे पाए त्यही ल्याएर एभिडेन्स हालेर गरेको छ भने त्यो केसमा त भएन, नत्र यदि ल यतिको एभिडेन्सहरू चाहिँ सही सही एभिडेन्ससहित कसैले चाहिँ कम्प्लेन दर्ता गरेमा चाहिँ submit proposal with fact to the council for action. ED सरले चाहिँ के गर्नुपर्छ पहिले हेर्ने, ल सबै डकुमेन्ट्सहरू त ठिकै रहेछ, यो मान्छेले त के त रहेछ त भन्दाखेरि कोड अफ कन्डक्ट फलो गरेको रहेछ भन्ने कन्भिन्सिङ लाग्यो भने प्रपोजल जे जे आएको छ सबै चाहिँ काउन्सिललाई फरवर्ड गर्नुपर्छ है त। ठिक छ, यहाँसम्म सेक्सन 35 इजी पिजी, केही गाह्रो छैन। च्याप्टर 9 यानि कि फन्ड अफ the institute, इन्स्टिट्युसनको कोषको बारेमा पढ्छौँ अब हामी। आइक्यानको चाहिँ कोष के कस्तो हो सबै त्योसँग रिलेटेड प्रोभिजनहरू। ठिक छ, यहाँसम्म थोरै पानी पिउँ। थोरै जुम पनि गरौँ किनभने मोबाइलमा हेर्दाखेरि भिडियो अलिक सानै देखिँदो रहेछ। Fund of the institute, आइक्यानको कोषमा पैसा कहाँ कहाँबाट आउँछ यसो हामी सोच्दाखेरि पनि के हो त भन्दाखेरि इक्जाम्पलको लागि स्टुडेन्टबाट एडमिसन फीहरू आइराखेको हुन्छ, त्यसै गरी इक्जामिनेसन फीहरू आइराखेको हुन्छ, त्यसै गरी मेम्बरको रेजिस्ट्रेसन फीहरू आइराखेको हुन्छ। त्यसै गरी अर्को भनेको फर्म रेजिस्ट्रेसन फीहरू आइराखेको हुन्छ। अनि अर्को भनेको लाइब्रेरीको फीहरू आइराखेको हुन्छ। त्यसरी नै कुनै रेजिस्ट्रेसन फी, सिओपीको फीहरू, अदर इन्कमहरू जुन क्यान्टिन स्यान्टिन चलाएको बापत होइन, त्यहाँबाट भाडाहरू उठेको होला। त्यसपछि गभर्मेन्ट नेपालबाट कुनै ग्रान्टहरू, अनुदानहरू आयो भने त्यहाँबाट पनि आइराखेको हुन्छ। त्यसै गरी चाहिँ एउटा फन्डमा चाहिँ पैसा आइरहेको हुन्छ है त। ल जाउँ अगाडि। Institute shall maintain its own fund, आफ्नो एउटा फन्ड मेन्टेन गर्नु पऱ्यो। सोर्सेस अफ इन्कम कहाँ कहाँबाट पैसा आउँछ भन्दाखेरि नेपाल सरकारबाट ग्रान्ट आयो भने, अनि त्यसपछि देश विदेशबाट चाहिँ नि ग्रान्ट आयो भने, तर के गर्नु पऱ्यो त भन्दाखेरि अर्थ मन्त्रालयको प्रायर एप्रुभल लिनु पऱ्यो यदि विदेशबाट चाहिँ नि ग्रान्ट एक्सेप्ट गर्दैछ भने त्यो केसमा। अनि अर्को भनेको registration fee, student registration fee, अरू मेम्बर रेजिस्ट्रेसन फी, सिओपीको फीहरू, फर्म रेजिस्ट्रेसन फीहरू, त्यसरी इन्कम फ्रम इन्स्टिट्युट प्रोपर्टिजहरूबाट केही इन्कमहरू आयो भने अदर सोर्सेसबाट पनि पैसाहरू आउन सक्छ। यो पैसाहरूलाई कहाँ लगेर जम्मा गर्नु पऱ्यो त भन्दा एउटा कमर्सियल ब्याङ्कको खाता खोल्ने, इन्स्टिट्युटको आफ्नै नाममा त्यहाँ लगेर जम्मा गर्ने। जति पनि खर्चहरू हुन्छ इन्स्टिट्युटको तलब भत्तादेखि लिएर जे जे खर्च हुन्छ सबै चाहिँ त्यहीँबाट खर्च गर्नुपर्छ, त्यही फन्डबाट। स्पेसिफिक ग्रान्ट कुनै यो पर्पजको लागि डिजाइनेटेड पर्पजको लागि मात्र ग्रान्ट आएको थियो भने त्यो ग्रान्ट चाहिँ त्यही पर्पजको लागि मात्र युज गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहेक अरू एक्टिभिटिजहरूमा युज गर्न पाउँदैन। त्यसपछि इडीको काम हुन्छ, इडी सरको काम हुन्छ म्यानेज एक्सपेन्सेसहरू म्यानेज गर्ने। र इडी चाहिँ कोसँग रेस्पोन्सिबल हुन्छ त भन्दाखेरि काउन्सिलसँग। काउन्सिल सबभन्दा एपेक्स बडी हुन्छ, उसको सुपरभिजनमा, काउन्सिलको सुपरभिजनमा चाहिँ इडी सरले चाहिँ एक्सपेन्सेसहरू म्यानेज गर्ने काम गर्छ। Bank account operated as prescribe by the council, काउन्सिलले जे जे प्रिस्क्राइब गर्छ, जसरी ब्याङ्क एकाउन्टहरू खोल्ने, कसको साइन चल्ने भनेर भन्छ, त्यही अनुसार चाहिँ हुन्छ है त। ठिक छ, यहाँसम्म खासै यसमा समरीबाटै पढ्दाखेरि हुन्छ। अकाउन्ट्स र अडिट, अडिट कसले गर्छ होला त भनेर तपाईँहरूलाई पनि यसको जिज्ञासा हुनसक्छ, जस्तो कि आइक्यानको अडिट कसले गर्छ होला भनेर त्योसँग रिलेटेड प्रोभिजनहरू पर्छ। Books of account maintain in council prescribe format, एउटा फर्मेट प्रिस्क्राइब गरेको छ, त्यही अनुसार चाहिँ बुक्स अफ एकाउन्ट मेन्टेन गर्नु पऱ्यो। Accounts audited by professional accountant appoint by the council, professional एकाउन्टेन्टहरू जुन फर्महरू हुन्छ उनीहरूले नै अडिट गर्ने हो, कुनै पनि अडिटर जेनरल महालेखाबाट चाहिँ अडिट गराउने नै हो। Government Nepal may examine or have accounts documents examine at any time, यो त भइ नै हाल्छ। यदि नेपाल सरकारले चाह्यो भने जुनसुकै बेला अकाउन्ट्सहरू हेर्ने, डकुमेन्ट्सहरू हेर्ने गर्न मजाले सकि नै हाल्छ है त। ठिक छ, यहाँसम्म। अब हामी इम्प्लोइसँग रिलेटेड, अब आइक्यानमा हामीले कर्मचारीहरू त टन्नै देखिराखेका हुन्छौँ, उहाँहरूको के हो कसो हो त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हेरौँ है। थोरै जुम गरौँ होला जहाँसम्म लाग्छ, समरीबाट पढौँ। समरी पढ्दाखेरि सुरुमा इडीको चाहिँ नि कुरा गरौँ। सबभन्दा एपेक्स बडी होइन, चिफ सिइओ, कुनै पनि ब्याङ्कमा हो भने सिइओको जस्तो हामी भन्छौँ रोल, इडी सरको चाहिँ रोल त्यस्तो हुन्छ। अर्को उहाँको चाहिँ council appoints an experience accounting professional as ED। ED छान्ने काम कसको हुन्छ? काउन्सिलको हुन्छ। कसलाई इडीको रूपमा नियुक्ति गर्ने भने चाहिँ के हो त भन्दाखेरि काउन्सिलले एपोइन्टमेन्ट गर्छ। टर्म्स कति सालको चाहिँ कार्यकाल हुन्छ भने 4 सालको कार्यकाल हुन्छ। एकचोटि फेरि चाहिँ नि नियुक्ति खान सकियो, रिएपोइन्ट गर्न सकियो। त्यसै गरी in absence council may designate an officer level employee to act as ED। जस्तो कि इडी सर चाहिँ यदि विदेशतिर भ्रमणमा, वैदेशिक भ्रमणमा जानुभयो र इडीको रोलमा चाहिँ अरू कसलाई राख्ने त भन्दाखेरि काउन्सिलले चाहिँ एउटा अफिसर लेभलको इम्प्लोइलाई चाहिँ कार्यवाहक इडीको रूपमा चाहिँ, एक्टिङ इडीको रूपमा चाहिँ डिजाइनेट गर्न सकियो। फङ्सन ड्युटिज एन्ड पावरको केसेसमा के के हुन्छ त इडी सरको चाहिँ फङ्सन ड्युटिज एन्ड पावरसँग रिलेटेड प्रोभिजनहरू हामी पढ्छौँ। फङ्सन ड्युटिज एन्ड पावर के के हुन्छ त भन्दाखेरि act as chief executive accountable to council, एउटा सबभन्दा एपेक्स चिफको रूपमा चाहिँ आइक्यानको चिफको रूपमा काम गर्ने र एकाउन्टेबल को प्रति चाहिँ उत्तरदायित्व हुन्छ त भन्दाखेरि काउन्सिलप्रति उत्तरदायी भएर काम गर्नु पऱ्यो। Handles day to day administration of the institute, daily एडमिनिस्ट्रेसनलाई handle गर्नु पऱ्यो उसले। अनि त्यसपछि submit annual budget to council, annual budget कति हो त, आइक्यानको बजेट कति बनाउने, के कसो बनाउने सबै बनाएर काउन्सिललाई एप्रुभलको लागि सबमिट गर्नु पऱ्यो। Maintains books of account, books of एकाउन्टहरूलाई up to date राख्नु पऱ्यो, सिस्टमेटिक तरिकाले राख्नु लाउनु पऱ्यो। त्यसै गरी keep custody of the membership register, membership रजिस्टरहरू up to date गर्नु पऱ्यो, कस्टडीमा राख्नु पऱ्यो। सर्टिफिकेट अफ प्र्याक्टिस रेजिस्टर, सिओपीको पनि रजिस्टर मेन्टेन गर्नु पऱ्यो। Ensuring they are up to date भनेको अद्यावधिक राख्नु पऱ्यो क्या, जस्तै आजसम्मको हेर्नु मन लाग्यो भने आजसम्मको अप टु डेट राख्नु पऱ्यो। त्यसै गरी work under council control and supervision, काउन्सिलको कन्ट्रोलमा सुपरभिजनमा काम गर्नु पऱ्यो इडी सरले। त्यसै गरी अदर फङ्सन र पावरहरू एज प्रिस्क्राइब नै रहन्छ है त। ठिक छ, यहाँसम्म इडी के कस्तो रहेछ त्योसँग रिलेटेड, इडीसँग related function duties and power के के हुने रहेछ त्योसँग रिलेटेड चाहिँ हामीले प्रोभिजनहरू पढ्यौँ। अरू इम्प्लोइहरूको केसमा अब इडी त सबभन्दा ठुलो व्यक्ति भइहाल्यो आइक्यानको, त्यो बाहेक अरू चाहिँ के हो त भन्दाखेरि अहिलेको जेनरल नलेजमा भन्नुपर्दाखेरि चाहिँ लोकसेवा आयोगबाट चाहिँ नाम निकालेर आएर कर्मचारी रूपमा नियुक्ति खान्छन् है त। Council appoint employee as required, council भनेको त यहाँ छ, तर काउन्सिलले पनि लोकसेवा आयोगलाई के गरिदिन्छ, ल एपोइन्टमेन्ट गरिदिनु भनेर भन्छ। Employee work under direct control and supervision of ED। कसो भयो त भन्दाखेरि जति पनि इम्प्लोइ हुन्छ इडीको अन्डरमा हुन्छ, इडी आफै चाहिँ कसको अन्डरमा हुन्छ त भन्दाखेरि काउन्सिलको अन्डरमा हुन्छ। Terms of service, remuneration and perks, के के फेसिलिटिजहरू पाउने, टर्म्स अफ कन्डिसनहरू के हुने, कस्तो हो, सबै चाहिँ एज प्रिस्क्राइब हुनेछ है त भनेर भन्छ। ठिक छ, यहाँसम्म। यहाँसम्म ठिकै होला। अब हामी आजको नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको चाहिँ फाइनल, एक्टको चाहिँ फाइनल हो भने अब रेगुलेसनको चाहिँ नोट बनाइसकेको छैन। नोट र आरटिपी र पास्ट क्वेसनहरूको कम्पाइलेसनको नोट बनाएर म टक्क अर्को लेक्चरमा के गर्छु त भन्दाखेरि अर्को लेक्चर, भोलिको लेक्चरमा हामी नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट चाहिँ सकाउँछौँ। अब पनिसमेन्ट इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै हुन्छ, इभन अडिटमा पनि सोधिराखेको हुन्छ है त, के के पनिसमेन्ट हुन्छ यदि सिओपी नलिकन, यदि लाइसेन्स नलिकन अडिट गऱ्यो भने के हो कसो हो भन्ने है त। एकजना भाइले मेसेज गरे जस्तो छ, नरेश मगर दाइ सिए बन्नुभयो त भनेर सोधेको रहेछ। कम्प्लिट भइसकेको छैन, दुई तिनवटा पेपर बाँकी छ, अस्ति इक्जाम दिएको थिएँ मैले, अनि अब यो टाइममा ग्याप पनि छ, अनि अब रिजल्ट के हुन्छ भन्ने पनि त्यति साह्रो स्योर छैन। त्यो हुँदाखेरि चाहिँ मैले अब थ्योरीको स्पेसल्ली कर्पोरेट लज र क्याप थ्रीमा हो, म अहिले क्याप थ्रीमा इक्जामहरू दिइराखेको छु। अनि अब अडिटको पनि लाइभ लेक्चरहरू चाहिँ नि आफैलाई पनि एउटा रेफरेन्स मटेरियलमा होस्, अनि त्यसपछि अरू जति पनि स्टुडेन्ट हुन्छ क्याप टू र क्याप थ्रीको उहाँहरूलाई पनि होस् भन्ने टाइपले चाहिँ मैले अब नोटहरू बनाएर लाइभ लेक्चरको माध्यमबाट चाहिँ युट्युबमै राखौँ भन्ने हिसाबले चाहिँ अहिले क्लासहरू रन गर्दैछु है त। अनि अब त्यो मात्रै होइन, अब सर्ट नोट्सहरूदेखि लिएर होइन पास्टमा के के क्वेसनहरू आएको थियो त्यसको पनि मैले अडिटको राखेको छु क्याप थ्रीको। अब क्याप टूको पनि म त्यसै गरी राख्दै नै जान्छु। त्यति नै भने अहिले चाहिँ मैले है त यो मामलामा चाहिँ। अब हामी जाउँ पनिसमेन्टसँग रिलेटेड के के पनिसमेन्ट हुन्छ त यदि कसैले चाहिँ नि सिओपी नलिई अथवा लाइसेन्स नलिई के हो त भन्दाखेरि अडिटहरू गर्दैछ भने त्यो केसमा भन्ने चाहिँ सेक्सन 41 इम्पोर्टेन्ट है इक्जाम पोइन्ट अफ भ्यूबाट। ट्याक्क फेरि क्वेसन आउँछ र त्यति बेला त्यति साह्रो कन्फ्युजिङ पनि छैन, इजी नै छ। यसमा पनिसमेन्टसँग रिलेटेड के हो त भन्दाखेरि unauthorise audit, audit without COP, कसैले चाहिँ सिओपी नलिकन के हो त भन्दाखेरि अडिट गरिरहेछ भने उसलाई के सजाय हुन्छ त भन्दाखेरि फाइन अप टु 2000, 2000सम्म फाइन लगाउन सक्यो, अर इम्प्रिजनमेन्ट अप टु 3 महिना अर बोथ। ठिक छ। यदि कुनै पनि व्यक्तिले चाहिँ के हो त भन्दाखेरि सिओपी नलिई यानि कि सर्टिफिकेट अफ प्र्याक्टिस नलिई चाहिँ अडिट गरिरहेको छ, ए मार्केटमा त म त सिए हो, म त अडिट गरिरहन्छु भनेर हल्ला चलाउँदै साइन गर्ने काम गरिरहेछ भने चाहिँ उसलाई सुरु के सजाय हुनसक्छ त भन्दाखेरि सेक्सन 41 अनुसार चाहिँ 2000सम्मको फाइन, त्यसै गरी के हो त भन्दाखेरि अर 2000सम्म फाइन। अब 2000सम्म फाइन भनेको चाहिँ म्याक्सिमम् 2000 हो है। अब 500 रुपियाँ पनि लगाउन सक्यो, 1000 रुपियाँ पनि लगाउन सक्यो, 1500 पनि लगाउन सक्यो, धेरैमा 2000, त्यसरी बुझाउनु होइन। अनि त्यसै गरी यो पनि जेल चलान पनि, अब इम्प्रिजनमेन्ट भनेको जेलमा लगेर राख्ने हो, जेल चलान पनि 3 साल, ए, तिन, सरी, 3 साल होइन, 3 महिना, धेरैमा 3 महिना है। अब 10 दिन लगेर राख्न सक्यो, 5 दिन लगेर राख्न सक्यो, 1 महिना लगेर राख्न सक्यो, धेरैमा 3 महिना राख्न सक्यो है त। अर बोथ हुँदै भएन। कसैले चाहिँ अब त्यस्तो गरेको गरे गऱ्यो भने चाहिँ दुइटै पनि अब ल 2000 रुपियाँको फाइन, 3 महिनासम्म जेल गरेर पनि गर्न सक्यो। Misuse of the institute name seal, हामीले एउटा पहिला नै पढाएको थियौँ सेक्सन सुरु सुरुमै, कुनै पनि व्यक्तिले चाहिँ इन्स्टिट्युटको यानि कि आइक्यानको नेम अथवा जुन छाप हुन्छ, सिलहरू हुन्छ, त्यसलाई दुरुपयोग गर्न पाउँदैन भनेर भनेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि यदि कसैले त्यसरी दुरुपयोग गरेको खण्डमा चाहिँ फर्स्ट कन्भिक्सन सुरुको चोटि गऱ्यो भने 1000 रुपियाँसम्म फाइन लगाइदिने ल भाइ भनेर 1000 पहिलोचोटि गल्ती गरेमा। फेरि दोस्रोचोटि पनि गऱ्यो भने त्यो केसमा 5000सम्म फाइन, अब अलिकति कडा गर्नु पऱ्यो नि त। त्यसै गरी 6 महिनासम्म जेल अथवा है यो अर छ बिचमा, 5000सम्म फाइन अर 6 महिनासम्म जेल अथवा बोथ पनि हुन सक्यो यो दोस्रो चरणमा। एक्सेप्ट, तर यो चाहिँ लागु हुँदैन त भन्दाखेरि अर्गनाइजेसन युनिभर्सिटिजहरू establish under their own legislation or institute own unit, जस्तो कि आइक्यानकै ब्रान्चहरू खोलिराखेको हुन्छ, पोखरामा छ, उता उता पश्चिमतिर छ, विराटनगरमा छ, उनीहरूले आफैले पनि अब आइक्यानको के हो त भन्दाखेरि नेम युज गर्न पर्यो, सिलहरू युज गर्नु पर्यो। कुनै पनि युनिभर्सिटिजहरूले चाहिँ नि आइक्यानको नेमहरू सिलहरू युज गरिरहेको छ, सिल भनेको त्यो छाप हुन्छ नि, छाप युज गर्नु पर्यो। त्यो केसमा उनीहरूलाई पनि के अब मिसयुज गर्यो भनेर चाहिँ त्यसरी जरिवाना लगाउने त भन्दाखेरि नो, त्यस्तो चाहिँ हुँदैन, उनीहरूले त मजाले युज गर्न पायो। False signing as certificate holder, कसैले चाहिँ सर्टिफिकेट नलिकन, सिओपी नलिकन चाहिँ फल्स तरिकाले साइन गरेको केसमा के हो त भन्दाखेरि माथिकै हो, एकै जस्तो छ, 2000सम्मको फाइन अथवा 3 महिनासम्मको जेल चलान अथवा बोथ पनि हुन सक्यो। त्यसपछि अर्को भनेको मेम्बर्स मिसकन्डक्ट, कसैले पनि के हो त भन्दाखेरि यो एक्ट जुन नेपाल चार्टर अकाउन्टेन्ट एक्ट 2053 र नेपाल चार्टर एकाउन्टेन्ट रेगुलेसन 2061 को एगेन्स्टमा गएर कुनै काम कारवाही गर्यो भने चाहिँ त्यो केसमा चाहिँ मजाले नै अलिक दर नै सस्पेन्सन गर्न सक्यो। सस्पेन्ड भनेको उसलाई अब के हो त भन्दाखेरि मेम्बरको रूपमा काम गर्न नदिने है त। सस्पेन्सन अप टु 5 वर्षसम्म चाहिँ सस्पेन्ड गर्न पायो। त्यसै गरी 2 सालसम्मको लागि, ए सरी 2000सम्मको फाइन अथवा imprisonment up to 3 month or both. ठिक छ, 5 सालसम्म सस्पेन्सन प्लस 2000सम्म फाइन लगाइदिने अथवा 3 महिनासम्म जेल चलान अथवा बोथ पनि गर्न सक्यो। अनि अरू अरू कोही कोही हुन्छ नि कामै मुद्दा हाल्ने काम गर्ने क्या, जस्तो कि के हो त भन्दाखेरि अरू केसमा चाहिँ कामै मुद्दा लगाउने क्या, केही काम छैन उसको चाहिँ जाने आइक्यानमा मुद्दा लगाउने। अब जेन्युन केसमा मुद्दा लगायो भने त त्यो केसमा त भयो ठिकै छ, तर ए हावाको तालमा मुद्दा लगाउने हो भने ह्यारेस गर्न क्या, मेम्बर आइक्यानको मेम्बरले ह्यारेसमेन्ट गर्नको लागि मात्र मुद्दा लगाउने छ भने त्यस्तो व्यक्तिलाई जसले चाहिँ हावादारीमा मुद्दा लगाउँछ उसलाई चाहिँ 1000सम्मको फाइन लगाइदिने हुन्छ है त, पनिसमेन्ट हुन्छ। कम्प्लेन केसेस भनेको complain except under section 14, हामीले सेक्सन 14मा पनि पढाएको थियौँ, चेतावनी दिने, त्यसपछि सस्पेन्ड गर्ने, त्यस्तो सिओपी मेम्बरसिपहरू क्यान्सल गर्ने लगायतको प्रोभिजनहरू हामीले पढाएको थियौँ नि एउटा। त्यो held in council, lodge in council to be instituted in concern appellate court, त्यो केसमा चाहिँ एपेलेट कोर्टमा गएर कम्प्लेन केसहरू चाहिँ लज गर्नुपर्ने हुन्छ। ठिक छ यहाँसम्म। यो सँगै अब हाम्रो नेपाल चार्टर अकाउन्टेन्ट एक्ट र के हो त भन्दाखेरि एक्ट चाहिँ सक्यो हैन। अब त्यसपछि अर्को भनेको रेगुलेसन र भोलि आरटिपीको र पास्ट पेपर क्वेसनहरू चाहिँ हामी डिस्कस गर्छौँ। अब आजको लागि चाहिँ यति नै गरौँ होला जहाँसम्म मलाई लाग्छ। यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much. अनि त्यसपछि अर्को भनेको च्यानल नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियो लाइक गर्न सक्नुहुन्छ। ओके, म चाहिँ गएँ, सिए स्टुडेन्ट होइन भन्दै हुनुहुँदैछ, thank you so much. Okay हुन्छ, तपाईँ जान सक्नुहुन्छ। आजको छोटो मिठो लाइभ लेक्चरबाट म पनि यहीँ इन्ड गरेर भोलिको लाइभ लेक्चर भोलि फाइनल हुन्छ, लास्ट हुन्छ। अनि त्यसपछि अर्को हामी एक्ट पढ्छौँ। टेलिग्राम च्यानल मार्फत चाहिँ जोइन गर्न सक्नुहुन्छ। हस्, thank you so much है त, बाई बाई।